सोच्नुस् त, एउटा सानो गलत क्लिकले पुरै सहरलाई अन्धकारमा डुबाइदिन सक्छ। आज हामी स्मार्ट पावर ग्रिडमा हुने यस्तै साइबर फिजिकल हमलाहरूको गहिराईमा पुग्नेछौँ। हाम्रो बिजुली प्रणाली पहिलेभन्दा धेरै स्मार्ट र कनेक्टेड त भएको छ, तर यही स्मार्टनेसले नयाँ नयाँ खतराहरू पनि सँगै लिएर आएको छ। अब प्रश्न यो हो, हामीले हाम्रो भौतिक पूर्वाधार र त्यसलाई कन्ट्रोल गर्ने डिजिटल सिस्टम दुवैलाई एकैसाथ कसरी सुरक्षित राख्ने?
यो टाइमलाइन हेर्दा के देखिन्छ भने पावर ग्रिडमा हुने साइबर हमला कुनै साइन्स फिक्सनको कथा होइन, यो त वास्तविकता हो र यो भइसकेको छ। स्टक्सनेटदेखि युक्रेनको ब्ल्याकआउटसम्मका यी घटनाहरूले एउटा कुरा स्पष्ट पार्छन्, डिजिटल संसारको एउटा सानो कमजोरीले वास्तविक संसारमा कति ठूलो र विनाशकारी असर पार्न सक्छ।
ल, अब अलिकति कुरा गरौँ हाम्रो बिजुली ग्रिड कसरी स्मार्ट बनिरहेको छ भन्ने बारे। अब यो केवल तार, खम्बा र ट्रान्सफर्मरको प्रणाली मात्र रहेन। यो त एउटा साँचो अर्थमा साइबर फिजिकल सिस्टम बनेको छ, जहाँ डिजिटल र भौतिक संसार एकअर्कासँग छुट्टिनै नसक्ने गरी जोडिएका छन्।
यसलाई हाम्रो ग्रिडको स्नायु प्रणाली वा नर्भस सिस्टम जस्तै सोच्न सकिन्छ, जहाँ सफ्टवेयर रूपी दिमागले भौतिक पूर्वाधार रूपी शरीरलाई चलाउँछ। साइबर फिजिकल सिस्टम अर्थात् सीपीएसले सेन्सर, कम्प्युटर र नेटवर्कहरूलाई भौतिक वस्तुहरूसँग जोडिदिन्छ, जसले गर्दा तिनीहरूले इन्टरनेट मार्फत एकअर्कासँग कुरा गर्न सक्छन्। यसले काम छिटो छरितो त बनाउँछ, तर आक्रमणकारीका लागि नयाँ ढोकाहरू पनि खोलिदिन्छ।
यो स्लाइडले हाम्रो स्मार्ट ग्रिडको दोहोरो चरित्रलाई कति राम्रोसँग देखाएको छ, होइन त? एकातिर पावर लाइनहरूमा बिजुलीको भौतिक प्रवाह छ भने अर्कोतिर त्यसलाई चलाउन सूचनाको डिजिटल प्रवाह छ। अब हाम्रो चुनौती भनेको यी दुवै संसारलाई एकैपटक सुरक्षित गर्नु हो। भन्नुको मतलब स्मार्ट ग्रिडको सुरक्षा भनेको भौतिक र साइबर दुवै मोर्चामा एकैसाथ लड्नु हो।
ल, अब हाम्रो ग्रिडको यो नयाँ डिजिटल कवचमा कहाँ कहाँ प्वालहरू छन् त्यतातिर हेरौँ। यो नयाँ प्रविधिसँगै आएका कमजोरीहरू के के हुन् अनि आक्रमणकारीहरूले सबैभन्दा पहिले कहाँ प्रहार गर्न खोज्छन्?
स्काडा प्रणाली भनेको डिजिटल कन्ट्रोल रुम र पुरै भौतिक ग्रिडलाई जोड्ने एउटा मास्टर की जस्तै हो। यसले फिल्डबाट डेटा जम्मा गर्छ र पुरै प्रणालीलाई कन्ट्रोल गर्छ। छोटोमा भन्दा जसले एससीडीएलाई कन्ट्रोल गर्छ, उसैले पुरै पावर ग्रिडलाई कन्ट्रोल गर्छ।
भनेपछि कुरा के हो भने स्काडालाई निशाना बनाएर आक्रमणकारीले ग्रिडको आफ्नै कन्ट्रोल सिस्टमलाई ग्रिडकै विरुद्धमा प्रयोग गर्न सक्छ। सोच्नुहोस् त, कसैले स्काडाको डाटा नै फेरिदियो भने अपरेटर्सहरूलाई पुरै झुक्याउन सक्छ, जसले गर्दा कुनै महत्त्वपूर्ण ठाउँमा बिजुली काटिन सक्छ र ठूलो तहल्का मचिन सक्छ।
8.4 अरब, यो त पृथ्वीको पुरै जनसङ्ख्याभन्दा पनि धेरै भयो। हाम्रो स्मार्ट ग्रिडमा पनि यस्ता लाखौं करोडौं स्मार्ट मिटर र सेन्सरहरू जोडिएका हुन्छन्। यसले गर्दा ह्याकरहरूका लागि आक्रमण गर्न सक्ने ठाउँ एकदमै ठूलो, भनौँ न एउटा विशाल मैदान जस्तै बनेको छ।
हो, र यो कुराले एउटा डरलाग्दो सत्य देखाउँछ। हरेक स्मार्ट मिटर र सेन्सरले एकातिर हाम्रो प्रणालीलाई प्रभावकारी बनाइरहेको छ भने अर्कोतिर साइबर आक्रमणका लागि नयाँ नयाँ डिजिटल ढोकाहरू पनि खोलिरहेको छ। यसबाट के बुझ्नुपर्छ भने एससीडीएडीए प्रणाली र यी अरबौं आईओटी डिभाइसहरूले हाम्रो ग्रिडलाई जति शक्तिशाली बनाउँछन्, त्यति नै कमजोर पनि बनाइरहेका छन्।
खैर, खतराको कुरा त धेरै भयो। अब अलिकति समाधानतिर लागौँ न त। हाम्रो ग्रिडलाई यी नदेखिने दुश्मनहरूबाट जोगाउन हामी के कस्ता उपायहरू अपनाउन सक्छौँ?
हेर्नुहोस्, साइबर सुरक्षाको लागि कुनै एउटा जादुको छडी हुँदैन। यो त एउटा बहुस्तरीय रक्षा रणनीतिमा निर्भर गर्छ। हरेक तहले आक्रमणकारीका लागि एउटा नयाँ पर्खालको काम गर्छ, जसले गर्दा प्रणालीभित्र छिर्न झन्झन गाह्रो हुँदै जान्छ।
यो एल्गोरिदमले एक किसिमको डिजिटल फ्याक्ट चेकरको रूपमा काम गर्छ। यसलाई एउटा बाठो सुरक्षा गार्ड जस्तै सम्झनुहोस्, जसले भित्र पस्नु अघि सबैको परिचय पत्र राम्ररी जाँच गर्छ। यदि कुनै आक्रमणकारीले गलत डाटा पठाएर सिस्टमलाई झुक्याउन खोज्यो भने डब्ल्युएलएसले त्यसलाई तुरुन्तै चिनेर बाहिर फ्याँकिदिन्छ। भन्नुको मतलब बहुस्तरीय सुरक्षा र यस्ता स्मार्ट एल्गोरिदमहरू नै हाम्रो पहिलो रक्षा कवच हुन्।
अब हाम्रो रक्षा कवचको कुरा गर्दा अलिकति ग्रिड सुरक्षाको भविष्यतिर पनि हेरौँ। कल्पना गर्नुहोस् त यस्तो ग्रिडको जसले हमला हुँदा आफै प्रतिक्रिया दिन सक्छ र आफैलाई ठिक पनि पार्न सक्छ। हो, यही हो सेल्फ हिलिङको कन्सेप्ट।
यो निकै महत्त्वपूर्ण प्रश्न हो। वास्तविक सिस्टमलाई जोखिममा नराखिकनै हामीले सम्भावित हमलाहरूको नक्कल गरेर हाम्रो रक्षा प्रणालीलाई जाँच्नुपर्छ। तर कसरी?
OMNET plus जस्ता नेटवर्क सिमुलेटरहरू एक किसिमको डिजिटल तालिम मैदान हुन्। यहाँ हामी कुनै वास्तविक जोखिम बिना नै हाम्रो डिफेन्स सिस्टमलाई विभिन्न किसिमका आक्रमणहरू विरुद्ध परीक्षण गर्न सक्छौं। यसले हामीलाई वास्तविक ग्रिडलाई कुनै हानि नपुर्याई हाम्रो रक्षा रणनीति कत्तिको प्रभावकारी छ भनेर हेर्न मद्दत गर्छ।
यो सिमुलेसनमा हुने DDoS हमलाको पहिलो चरण हो। यो भनेको कुनै भवनमा आक्रमण गर्न भिड जम्मा गरे जस्तै हो, तर डिजिटल संसारमा। आक्रमणकारीले पहिले नेटवर्कका विभिन्न कम्प्युटरहरूलाई भाइरसले संक्रमित गर्छ र त्यसपछि ती सबैलाई एकै पटक सर्भरमा हमला गर्न निर्देशन दिन्छ।
अब जब सर्भरमा एकैचोटि यति धेरै ट्राफिक आउँछ, त्यो पुरै जाम हुन्छ र सही अनुरोधहरूलाई सेवा दिन सक्दैन। यसले गर्दा ब्ल्याकआउट हुन सक्छ र सार्वजनिक सुरक्षा नै खतरामा पर्न सक्छ, किनभने कन्ट्रोल सेन्टरले ग्रिडलाई राम्ररी चलाउनै सक्दैन।
अब बल्ल ग्रिडले जवाफी हमला गर्छ। यहाँ सिस्टमले आफै खतरा पहिचान गर्छ र मान्छेको हस्तक्षेप बिना नै त्यसलाई समाधान गर्न थाल्छ। कन्ट्रोल सेन्टरले संक्रमित डिभाइसहरूलाई सफा गर्न एउटा क्लिन स्क्रिप्ट पठाउँछ र सिस्टम फेरि सामान्य अवस्थामा फर्किन्छ।
यो चार्टले हमलाको असर र सेल्फ हिलिङको सफलतालाई एकदमै स्पष्ट रूपमा देखाउँछ। हेर्नुहोस् त, पहिलो बारमा ट्राफिक सामान्य छ। दोस्रो बारमा हमलाको बेला ट्राफिक कति डरलाग्दो तरिकाले बढेको छ। तर तेस्रो बारमा जब उपचार सुरु भयो, यो कति छिटो सामान्य अवस्थामा फर्कियो। यसको मतलब के हो भने सिमुलेसन र सेल्फ हिलिङ प्रविधिले हाम्रो ग्रिडलाई हमलाबाट बच्न मात्र होइन, आफै निको हुन पनि सक्षम बनाउँछ।
हामीले खतराहरू र समाधानहरू दुवैबारे कुरा गर्यौं, तर यो लडाईँ अझै सकिएको छैन। साइबर सुरक्षाको यो कहिले नसकिने दौडमा हामीले सामना गर्नुपर्ने मुख्य चुनौतीहरू के के छन् त?
हाम्रो ग्रिडको वरिपरि एउटा बलियो डिजिटल किल्ला बनाउन हामीले यी बाधाहरू पार गर्नै पर्छ। हामीलाई सबै डिभाइसका लागि एउटै सुरक्षा मापदण्ड, नयाँ प्रविधि र सबैभन्दा महत्त्वपूर्ण प्रयोगकर्ताहरूमाझ चेतनाको खाँचो छ।
यो एउटा डरलाग्दो यथार्थ हो। स्मार्ट ग्रिडको यो एक आपसमा जोडिएको संसारमा हामी हाम्रो सबैभन्दा कमजोर कडी जति मात्र बलियो हुन्छौं। एउटा सानो कमजोरीले पनि पुरै सिस्टममा श्रृङ्खलाबद्ध असर पार्न सक्छ।
हामी यो अन्तिम विचार गर्नुपर्ने प्रश्नको साथ आजको विश्लेषणलाई यहीँ टुङ्ग्याउँछौं। यो निरन्तर प्रयासको महत्त्वबारे सोच्न आवश्यक छ कि हामीले प्रविधिको विकाससँगै सुरक्षालाई पनि सधैँ पहिलो प्राथमिकतामा राख्नै पर्छ।